नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु, टी हार्भ एकरको। In life it is important to know when to stop arguing with people and simply let them fool and wrong. हामीले जीवनमा यो कुरा जान्नुपर्छ, मूर्खसँग कहिले कुरा बन्द गर्ने, मूर्खसँग धेरै डिस्कस गर्नु हुँदैन, मूर्खलाई त्यतिकै छोडिदिनुपर्छ, उनीहरूलाई आफूलाई म मूर्ख भएँ भन्ने अनुभूत हुन छोडिदिनुपर्छ। हामीले डिस्कस गरेर जित्दैनौँ। मूर्ख कसरी चिन्ने त? मूर्ख व्यक्ति जो हो त्यो बार बार त्यही कुरा दोहोऱ्याउँछ। मूर्ख व्यक्ति त्यो हो जो सत्य कुरा बोल्दैन। मूर्ख व्यक्ति त्यो हो जो असत्य बोल्छ तर सत्य हो भनेर दाबी गर्छ। मूर्ख व्यक्ति त्यो हो जो अरूको कुरा काट्छ। मूर्ख व्यक्ति त्यो हो जो आफूलाई जान्ने हो भन्छ र ऊ आफू जान्दैन भन्ने कुरा पनि जान्दैन। त्यसैले इङ्ग्लिसमा एउटा कोटेसन छ, don't discuss with idiot, they will drag you down to their level and beat with their bad experiences. यी इडियटहरू, यी मूर्खहरू, यी गधाहरूसँग डिस्कस नगर्नु। यिनीहरूसँग यति उदाहरण हुन्छ, यति उदाहरण हुन्छ, त्यो उदाहरणको भरमा यिनीहरूले हामीलाई पिट्छन्, हामीलाई नै मूर्ख बनाउन खोज्छन्। त्यसकारण इडियटहरूसँग हामीले कहिले पनि डिस्कस गर्नु हुँदैन। इडियटकै कुरा गर्दा एउटा कथा याद आयो। एकपटक एउटा गधा बाटोको बिचमा पुगेछ अरे। उसलाई तिर्खा पनि लागेको छ अरे, उसलाई भोक पनि लागेको छ अरे। यतापट्टि घाँस देखेछ, यतापट्टि पानी देखेछ। गधा यस्तो हुँदो रहेछ कि निर्णय गर्न एकदम कमजोर हुँदो रहेछ। अनि घरि घाँस खान जाँदो रहेछ, आधी बाटो पुगेपछि हे म पहिला पानी खान्छु भन्दो रहेछ, पानी खान जाँदो रहेछ, फेरि आधी बाटो पुगेपछि घाँस खानुपर्छ पहिला भनेर घाँस खानतिर जाँदो रहेछ, पानी खानेतिर जाँदो रहेछ। तर घाँस पनि खाँदैन रहेछ, पानी पनि खाँदैन रहेछ र भोकै मरेछ। गधा त्यस्तो हुन्छ अरे। त्यस्तो अर्को एउटा कथा पनि याद आयो, यसमा जोडिहालेँ। एकपटक दुईजना मान्छे झगडा गर्दै गौतम बुद्ध कहाँ पुग्नु भएछ अरे। अनि त्यसपछि भन्न थालेछन्, ल हेर्नुहोस् त, यो गधा कि म गधा? यसलाई मैले बार बार कुरा सम्झाउँछु, यो मलाई गधा भन्छ, यसको त बुद्धि नै छैन, यसलाई अरूले पनि गधा भन्छन्, तर मैले उसलाई केही सिकाउनलाई, केही बुझाउनलाई बार बार भन्छु, यो बुद्ध बुझ्दैन, बुद्ध तपाईँले नै भनिदिनु पर्यो को गधा। त्यति भन्नु बित्तिकै बुद्धले एकछिन शान्त हुनुभएछ र जसले त्यो मान्छेलाई लिएर गयो र यो गधा हो भन्यो, त्यही मान्छेलाई बुद्धले गधा भनिदिनु भएछ, तिमी गधा भनिदिनु भएछ। अनि सबै मान्छे छक्क परे, जो मान्छेले यो गधा हो भनेर लिएर आयो उसैलाई गधा भनिदिनुहुन्छ बुद्धले। अनि सबैले सोधेछन् रे, बुद्ध हजुरले यो के भनिदिनु भयो, केही कुरा विचारै नगरी भनिदिनु भयो। बुद्धले यति मात्रै उत्तर दिनुभएछ, त्यो गधासँग डिस्कस गर्ने पनि गधै त हो नि, गधा भनेर जान्दा जान्दा किन डिस्कस गर्नु भनेर भन्नुभएछ। अब मान्छे मूर्ख गधा किन हुन्छ त? त्यहाँतिर एकछिन लागौँ। मान्छेले बढ्ने क्रममा, सिक्ने क्रममा, हुर्कने क्रममा धेरै कुराहरू सिक्दछ। सिक्दै जाँदा अनेक प्रकारको पर्सेप्सनहरू, अनेक प्रकारको एटिच्युडहरू विकास गर्दछ। मान्छेको जीवनको भोगाईको क्रममा उसले दुनियाँ गलत अनुभवहरूबाट सिकेको हुन्छ, गलत रोल मोडल व्यक्तिहरूबाट टर्चर पाएको हुन्छ। त्यसले गर्दा उसको एटिच्युड हेटर्स, घृणा, जलनले हुर्केको हुन्छ। त्यस्तो मान्छेहरू मूर्ख भन्छन्, त्यस्ता मान्छेहरू गधा भन्छन् र त्यस्ता व्यक्तिले अरूलाई पनि सङ्क्रमण गर्न सक्छन्, अरूको पनि इनर पिस, आन्तरिक शान्तिलाई खलबल पुर्याउन सक्छन्, वातावरणलाई धमिल्याउन सक्छन्, वातावरण शङ्कास्पद बनाइदिन सक्छन्, कन्फ्लिक्ट ल्याउन सक्छन्। त्यसैले यी व्यक्तिहरूसँग कहिले पनि डिस्कस नगरौँ। हामी सोध्छौँ मान्छेलाई भनियो भने ऊ बदलिन्छ, त्यसकारण बार बार हामी डिस्कस गर्न खोज्छौँ, उसलाई सम्झाउन खोज्छौँ। त्यो असत्य कुरा हो, मान्छे आफैले नचाहेसम्म बदलिँदैन। हामी अर्को कुरा पनि सोध्छौँ, गलत कुरा केही समयको लागि हो, त्यसपछि सही भइहाल्छ, केही समयपछि उसले सिक्छ, गलत कुरा हट्छ। इम्पोसिबल, गलत कुरा कहिले बदलिँदैन। जबसम्म त्यो मान्छेले बदलिन चाहँदैन तबसम्म गलत कुरा बदलिँदैन। त्यसलाई बदल्न आफै बदलिनुपर्छ, आफै एकतिर लाग्नुपर्छ, आफै उनीहरूलाई छोडेर हिँड्नुपर्छ। संसारमा सबैलाई खुसी बनाउन त सकिँदैन नि, केहीलाई मात्र खुसी बनाउन सकिन्छ। थोरै स्वार्थविहीन मान्छे मात्र खुसी हुन्छन्। तर उनीहरूको स्वभावले, उनीहरूको बुद्धिको अभावले, उनीहरूको प्रभावले हामी बिग्रिनु चाहिँ हुँदैन। हामीले हाम्रो आन्तरिक शान्तिलाई बिथोल्न दिनु हुँदैन। हामी उनीहरूबाट हिँड्नुपर्छ। यो भाग्नु होइन, यो आफूलाई विकास गर्नु हो, यो आफूले आफूलाई रक्षा गर्नु हो, आफूलाई वेल बनाउनु हो, आफ्नो मेन्टल हेल्थलाई वेलबिङ गर्नु हो, आफ्नो पर्सनालिटी प्रोफेसनालिटीलाई विकास गर्नु हो, आफ्नो कला क्षमतालाई विकास गर्नु हो, आफ्नो सुवर्ण अवसरलाई सदुपयोग गर्नु हो। यति भन्दै मेरो यो सानो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।